हेलो नमस्ते। म चाहिँ अहिले बुढा नीलकण्ठ वडा नम्बर 8 को स्वास्थ्य चौकीमा आइरहेछु। यहाँ चाहिँ अहिले म कोरोनाको खोप हान्न भनेर आएको होइन। यहाँ चाहिँ हेर्नुहोस् लाइन, मेरो पछाडि चाहिँ यो लाइन भनेको सबै कोरोनाको खोप हान्ने लाइन हो, 8 बजेको लाइन। यहाँ हेर्नुहोस्, मान्छेहरू यतिखेरै 200-300 भन्दा धेरै भइसक्यो। अनि यो पारिपट्टिको चाहिँ हाम्रो 45 इयर्सभन्दा माथिको मान्छेहरू हुनुहुन्छ र यतापट्टि चाहिँ त्योभन्दा मुनिकाहरू। खोप आज यहाँनिर डोज धेरै छैन अरे, कम्ती 600वटा मात्रै छ भन्दै थियो अघि प्रहरीहरूले। पहिला 45 वर्षको उमेरकोहरूलाई हानिसकेपछि उब्रेकोलाई चाहिँ हामीले हान्ने भन्दैछन्। पालो आउँछ कि आउँदैन जस्ट हेरौँ होइन। 8 बजे नै लाइन यत्रो छ। ओ तेरिका, बिहानको 8 बज्दैछ अहिले भर्खर। 8 बज्दाखेरि नै मान्छेहरूको लाइन यति धेरै छ। कोरोनाबाट बच्नको लागि यो खोप हानिँदैछ, भेरोसेल खोप, चाइनिज खोप हो यो। महाकालको स्वास्थ्य चौकी हेर्नुहोस् त कति धेरै छ। 45 इयर्सभन्दा माथिकोलाई चाहिँ विशेष प्राथमिकता छ। 45 इयर्सभन्दा माथिको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ प्राथमिकताको साथ सुरुमा हान्न पाउनुहुन्छ। अनि उब्रेको चाहिँ हामीले त्योभन्दा मुनिको एजकोहरूले हान्न पाउने भनेको छ। ल यो हेर्नुहोस्, मेरो लाइन चाहिँ म बिहानै आएको 7:30 बजीतिर आइपुगेको थिएँ। यहाँनिर हो 43 ए 53, यतापट्टि 45 नभइकन 53। आइया, अर्को सानो उमेरकोहरूमा चाहिँ म 53 को हारमा छु, 53 नम्बरमा। मेरो पालो आउँछ कि आउँदैन होइन, अब भरे बिचमा आएर कति मान्छे घुस्लान्, आफन्त मान्छेहरूको लागि पनि कतिले पर्खेको छन्। अब थाहा छैन मलाई मेरो पालो कतिखेर आउँछ। Let's wait and see. अहिले बिहानको 9:30 भइसक्यो। म बिहान 7:30बाट आएको लाइन अहिले हेर्नुहोस्, यो 45 वर्षभन्दा माथिको मान्छेहरूको लाइन हो जुन चाहिँ यति लामो भइसक्यो। उहाँको लाइन सकिएपछि मात्रै, उहाँको 45 वर्षभन्दा माथिको मान्छेहरूले लगाइसकेपछि मात्रै हामीले हाम्रो पालो आउने भनेको छ। यो लाइन एकदमै धेरै छ, हेर्नुहोस् बुढाबुढी मान्छेहरूको लाइन, मान्छेहरू। अनि यो चाहिँ हाम्रो लाइन हो बिलो 45 को। हेर्नुहोस्, आमामामा, यसको लाइन त परैसम्म पुगेको छ, धेरै नै पर। यतापट्टि लगभग लगभग 200 जना जस्तो भइसक्यो होला। ल हेर्नुहोस्, खोप लाउने चाहिँ 10:30बाट, 10 बजे कार्यालय खुलेर 10:30बाट मात्रै सुरु हुने भनेर भन्दैछ। खै कतिखेर अब सुरु हुन्छ हेरौँ। हाम्रो मान्छेहरू अझै आउनुभएको छैन, हाम्रो दिदीहरू, आन्टीहरू, वरिपरिको छरछिमेकहरू। खोप पाइन्छ पाइँदैन हेरौँ। यत्रो धेरै मान्छे भएको ठाउँमा खोप पाउन गाह्रै छ, किनकि आज धेरै खोप पनि छैन अरे, सकिन लाग्यो भने त 600 डोज मात्रै छ भन्दैछन्। अब कति पुग्छ। अहिले चाहिँ 10 बजेको छ, मान्छेहरू भित्र छिराउन थाल्यो स्वास्थ्य चौकीबाट। 45 इयर्सभन्दा माथिको मान्छेहरू भित्र छिर्न थालिसके। यो लाइनहरू हेर्नुहोस्, धेरै मान्छे भित्र छिरिसके। Let's see अरूहरूको के के हुन्छ। यतापट्टिको लाइन झन् थोरै प्याक छैन।
कोरोनाको खोप हान्ने लाइन हो यो। यहाँ मान्छेहरूको चाप एकदमै धेरै छ। भित्र एक लट छिराइसक्यो। 45 इयर्सभन्दा माथिको मान्छेहरूलाई भित्र एक लट छिराइसक्यो र कोही मान्छे चाहिँ हानेर पनि फिरिसके हात छाम्दै। हेर्नुहोस्, अब मेरो पालो कतिखेर आउँछ मलाई पनि थाहा भएन है। यो लाइन धेरै लामो छ, पालो आउनु एकदमै गाह्रो छ। राम राम। ओ परैसम्म लाइन छ, आफ्नो पालो कतिखेर आउँछ भन्ने टेन्सन। यो चाहिँ 45 वर्षभन्दा माथिको उमेरको लाइन। अघि त थोरै थियो, अहिलेसम्ममा त धेरै नै मान्छे भइसक्यो। सबैजना खाना खाएर आएर पनि हो, खाना खाएर एकदम फुर्सदको टाइम निकालेर बिन्दाससँगले खोप हान्छु भनेरै आउनु भएको छ। उहाँहरूलाई आखिरीमा प्राथमिकता पनि हुन्छ, उहाँहरूले त हान्नुहुन्छ, 45 वर्षभन्दा माथिकोहरूले त सबैजनाले नै पाउनु पनि हुन्छ। ल अहिलेसम्म चाहिँ यहाँसम्म छ लाइन, अब फेरि यो बढेर कहाँसम्म आउँछ थाहा भएन। एक लट मान्छे भित्र छिराइसके। यो 45 वर्षभन्दा माथिको मान्छेहरूले मात्रै हान्ने हो। भिड धेरै भयो, भिड धेरै भयो, भिड मान्छेको भिड धेरै भयो, चाप धेरै भयो। ल यहाँ मेरो लाइन हो। खोइ प्रेम कला खै त, त्यसले मेरो नाक त बोकिरहेछ। अहिले चाहिँ दिउँसोको 11:43 भइसक्यो, 12 बज्नु लागिसक्यो। अहिलेसम्म मैले खोप हान्नु पाएको छैन। हेर्नुहोस् मान्छेको भिड, आमा थोरै छैन मान्छेहरू। अझै मेरो पालो 50 जना भन्दा ओरतिर छ। यो बिचबिचमा मान्छेहरू धेरै घुसे। यो पारिपट्टिको लाइन, यो मेरो लाइन। खोप हान्नु अझै पनि धेरै नै चर्को पर्दैछ।
त्यति जुस किनेर गएपछि त पुगेपछि त्यहाँ जुसको पोका देखाइदिनु न।
यहाँ आफ्नो मान्छेहरू हुँदैछ, मान्छेहरू थोरै छैन। आमामा
ओइ जुस किनेर मेरो चार पाँचवटा जुस भित्र लग्दैछु भन्छन्। जुस किनेर कि चार पाँच
बुढाबुढी मान्छेहरूलाई विशेष प्राथमिकताका साथ अगाडि नै छिराएर खोप हनाएर पनि ल्याउँदैछन्। मेरो पालो आउनु अझै पनि धेरै समय लाग्छ। प्रहरीहरूलाई, स्वास्थ्य स्वयंसेवकहरूलाई एकदमै गाह्रो परिसक्यो यहाँ धान्न, झडपै होला जस्तो छ। सबै म मेरो आफ्नो मान्छे फोर्स फोर्स भन्दै आउँदैछन्। घाम चड्क्यो।
हजुरले धेरै मान्छे छिराउनु भयो, नछिराउनु। यो मुन्टेलाई चाहिँ कामै नलाग्ने।
म चाहिँ अहिले भित्र छिरिसकेँ, गेटबाट भित्र छिरेर पनि मैले मेरो कार्ड पाइसकेँ। कार्ड पाएर पनि म हेर्नुहोस् सुई हान्ने लाइनमा छु। अब चाहिँ खोप हान्ने लाइनमा। ऊ त्यो गेटबाट भित्र छिरेपछि चाहिँ खोप हानिदिनुहुन्छ। भित्र चिकित्सकहरू हुनुहुन्छ, नर्सहरू, को को हो, डक्टरहरू। लाइनै लाइन, लाइनै लाइन। 7:30 बजीबाट बसेको लाइन, थोरै छैन लाइन। औ त्यही। सो फाइनली मैले खोप लगाइवरी घर आइपुगिसकेँ। अहिले 12:46 भइरहेछ। बिहानदेखि 7:30बाट बल्ल बल्ल घर आइपुग्यो। खोप हान्न सफल भइयो। सो आजलाई यति नै हो। अब दोस्रो खोप कहिले आउँछ होइन, मैले चाहिँ भेरोसेल हालेको भएको कारणले दोस्रो खोप कहिले आउँछ त्यतिखेर चाहिँ फेरि अर्को भिडियो बनाउनेछु। So thank you very much, bye bye.